महासचिवलाई उहाँले नेपाली झन्डा जलाउनु भयो होला, नेपाललाई जलाउनु भयो होला, त्यो कुरालाई म अहिले त्यसरी खासै लिदिनँ।
तपाईँहरूलाई अहिले जातिवादीको ट्याग लाग्नुको कारणै मङ्गोलबाट आर्यन साम्पाङ आएको कारणले लागेको हो भन्ने छ क्या। मङ्गोलको म्याक्सिमम मान्छे आएको देखिन्छ। हिजो उनीहरू चाहिँ अन्य समुदायले लगेको छोरी चाहिँ फिर्ता ल्याउनु पर्छसम्म भन्ने कुराहरू त्यो अहिले भाइरल भइरहेको छ। राष्ट्रिय झन्डा जलाएको भाइरल भइरहेको छ। त्यो कुरा चाहिँ तपाईँले उठाउनु भएको छ भन्ने कुरा छ, किनभने तपाईँ नजिकको हर्क साम्पाङज्यूको चाहिँ नजिकको मान्छे भएको कारणले त्यो असन्तुष्टि छ भन्ने सुनिन्छ सर, हो?
होइन, एक आपसमा ती विभिन्न सासाना कुराहरूमा गर्दै।
दिनेश बान्तवा चाहिँ महासचिवप्रति चाहिँ असाध्यै नेगेटिभ छ। मङ्गोलबाट राष्ट्रिय झन्डा जलाएर मङ्गोल नेसनल पार्टीबाट आएको हुनाले दिनेश बान्तवाको असन्तुष्टि हुँदाहुँदै पनि मुटुमाथि ढुङ्गा राखेर स्वीकारिराखेको छ महासचिव भन्नुहुन्छ धेरैले, हो?
होइन, त्यस्तो होइन। म महासचिवसँग त्यस्तो रुष्ट मैले हुने काम पनि छैन। तर एउटा कुरा के भने सबै कुराहरू गरिरहँदा भइरहँदाखेरि सबै चाहिँ निर्णय गर्ने पार्टी अध्यक्ष नै हो।
भोलि तपाईँको पार्टी फुटाउने नै आर्यन साम्पाङ भन्ने कुरा चर्चामा छ सर। उहाँ माहिर हुनुहुन्छ अरे, हरेक पार्टी फुटाउने हिँड्ने उहाँको त्यो छ अरे कि त्यो ब्लडमै नेचरै हो भन्छ।
त्यस कुराको ठ्याक्कै तपाईँलाई जवाब दिँदिनँ। अब केही समयपछि हामीले देख्छौँ, त्यति बेलै त्यो कुराले चाहिँ पुष्टि गर्छ। तर म अहिले त्यो बारेमा चाहिँ त्यति साह्रो अहिले तपाईँलाई जवाब ठ्याक्कै दिइनँ। यो चाहिँ समयले दिनेछ तपाईँलाई मेरो जवाब। उहाँले नेपाली झन्डा जलाउनु भयो होला, नेपाललाई जलाउनु भयो होला, तर त्यो कुरालाई म अहिले त्यसरी खासै लिदिनँ। अहिले समयले त्यो कुरालाई खण्डन गर्ने बेला होइन। देशलाई जोगाउने, देशलाई निकास दिने, जनताको चाहिँ कुराहरूलाई चाहिँ निकास दिने भन्ने समय आएको कारणले गर्दा अहिले मैले त्यही कुरालाई मात्रै फोकस गरेँ।
रत्नका डाकु पनि वाल्मीकि हुनसक्छ भन्ने कुरा हो तपाईँको?
होइन, त्यो पनि तपाईँ पनि आफै एकपल्ट त्यसको जवाब दिनु न, मैले त के भनेर। तर त्यो होइन, मैले चाहिँ के भने आफ्नो पदीय हिसाबले आफ्नो चाहिँ क्षेत्र अधिकारभित्रको कुरालाई गर्नुपर्छ। मैले चाहिँ अहिले खास के अरे महासचिवलाई टिकट टिप्पणी गरिरहने समय छैन, अवस्था होइन अहिले।
हो, तपाईँलाई पनि त फेसबुकबाट कारवाही गरिदियो भने केही कुरामा मनमुटाव हुँदा त्यो स्वीकार्नुहुन्छ?
होइन, ठिकै छ, होइन होइन, स्वीकार गर्छु म, किनभने मैले गल्ती गरेर मैले कारवाही गर्नुपर्छ। मैले पनि त्यो कुरो
सेन्टर समितिमा बसेर छलफल नगरिकन सिधै फेसबुकबाटै कारवाही गर्ने हो?
होइन, त्यो होइन, त्यो केही दिनको लागि हो नि त त्यो त।
मेयरको टिकट पाएन भने दिनेश बान्तवाले चाहिँ श्रम संस्कृति पार्टी छोड्छ भनेर पनि कुरो छ सर, के छ सर?
त्यसो नभन्नु है। म त्यस्तो मैले श्रम संस्कृति पार्टीले भन्दा पनि मलाई पब्लिकले अनुमोदन गर्नु पर्यो।
नगर अध्यक्ष पनि तपाईँ खासमा प्रस्तावित होइन अरे, तपाईँले झगडा गरेर लिनुभएको भन्ने छ क्या नगर अध्यक्ष पनि।
होइन,
अरू नै व्यक्तिलाई प्रस्ताव गरिएको थियो अरे पार्टीले चाहिँ।
होइन, ठिकै छ त, उहाँले दिनुभयो। अब म कस्तो मान्छे, त्यति साह्रो त्यो उहाँले सम्झिनु खुसी पनि लाग्यो। मेरो झगडा, मैले झगडा गर्नु बित्तिकै मैले नगर अध्यक्ष पाएँ भने भोलि मेयरमा पनि गर्नेछु, झगडा गरेरै लिन्छु।